कोप्चीलाई त हामीले बिस्तारैमा हग्ने मुत्ने बनाइदिन्छौँ, बिस्तारामै बस्न खान दिएनन् होइन, बिस्तारैमा मुत्ने हग्ने बनाइदिन्छौँ। हेर कोप्ची, त कोप्ची बुझिस्?
यो पनि सेकेन्ड भर भाइरल हुने।
ए रविका फ्यानहरूले रविलाई केही त भइजाओस्, केही मात्रै होस् त खोइ रविलाई के के गर्छौँ हामी। ए शालिग्राम बुढा सैनिकको त्यो काण्ड याद होला नि, त्योभन्दा पनि चौबल आतङ्क, आगो बाल्छौँ आगो। रविलाई केही भएपछि आगो बाल्छौँ आगो, चुप्प लाएर बस्नेवाला छैनौँ हामी, आगो बाल्छौँ आगो। रविका फ्यान कति छन् भन्ने कुरा तिमीहरूलाई के थाहा छ? के थाहा छ भने के अझ बसी खाना दिएनन् भन्छस् कोप्ची? त कोप्ची चुप्प लाएर आफ्नो भविष्यवाणी गर्न, दुनियाँको भविष्यवाणी किन गर्नु पर्यो भने के? आफ्नो भविष्य थाहा छैन, अरूको भविष्यवाणी गर्नु।
त्यो सविता माता त्यो झ्याउरी आफ्नो त यहाँ आफूले आफ्नो भविष्यलाई थाहा छैन, अरूको भविष्यवाणी गर्ने त्यसलाई त के गर्ने हो र हामीहरूले? ऊ आफै पीडित छ, हाम्रो यो आवाज सुनेरै ऊ पीडित छ भने चाहिँ हामीले त गर्ने त केही पनि होइन। अब उसैले भनिरहेको छ मलाई घरबाट निस्किन दिएनन्, खान पनि दिएनन्, बस्न पनि दिएनन्, मलाई असाध्यै भयो भनेर उनले चाहिँ भनिरहेको छिन् होइन। अब त्योभन्दा पनि अझै उनले त अब यो कोठाभित्रै toilet bathroom, attach toilet bathroom बनाएर बस्ने अवस्था हुनसक्छ। हामीहरू जनताहरू चाहिँ रवि लामिछानेकै हामी समर्थक नै हो।
तपाईँहरू समर्थक भन्नुहुन्छ।
हामीले चाहे होइन, यस्तो जनताले चाहे भनेपछि 24 घन्टामा यो देश परिवर्तन गर्न सक्छन् क्या। जनताले चाहेपछि सडकमा उत्रेपछि त्यतिसम्म गर्न सक्ने जनताहरूको साहस आँट छ। रवि लामिछानेलाई अब केही भएछ भनेपछि जनताहरू उल्रिन्छन् जिल्ला जिल्लामा, आगो बल्छ आगो यो देशमा, कोही चुप लाएर बस्नेवाला छैन।
दर्शकबिन नमस्कार, स्वागत छ तपाईँहरूलाई सम्पूर्ण मिडियामा। दर्शकबिन, आज हाम्रो माझमा कुरा गर्नको लागि हुनुहुन्छ दिव्या ठकुरी। स्वागत छ तपाईँलाई।
नमस्ते।
आराम हुनुहुन्छ?
हजुर आरामै छु।
तपाईँ निकै भाइरल हुनुभयो पछिल्लो समय,
ए होइन, म त पहिल्यैदेखि भाइरल हो।
पहिला नैदेखि भाइरल हुनुहुन्थ्यो,
मेरो कति 8-9वटा आइडीहरू ब्यान भए, मिलियन मिलियन पुगेको आइडीहरू पनि ब्यान भए। म पहिल्यैदेखि नै भाइरलै थिएँ र अहिले चाहिँ फेरि अहिले त्यो हजुर अहिले मिल्दैछ।
थप ऊर्जा अहिले मिल्दैछ। सविता माताले मलाई रविका भक्तले सुत्न दिएनन् भन्दै गर्दा तपाईँले चाहिँ, म चाहिँ तपाईँकै भाषा एउटा सापटी लिएर भन्नुपर्दा चाहिँ थाङ्नामै हग्ने मुत्ने धरी बनाइदिन्छु म भन्ने टाइपको कुरा पनि गर्नुभएको थियो। के हो यो वास्तविक?
त्यो भन्न खोजेको के हो भन्दाखेरि उसले भनेको थियो कि यो रवि लामिछानेको भक्तले बस्न पनि दिएनन्, घरबाट निस्किनै दिएन मलाई भनेको हुनाले उसलाई चाहिँ अब कोठाबाट पनि निस्किन नमिल्ने बनाइदिन्छौँ हामीहरूले भनेर भन्न खोजेको। हामी चाहिँ
ए, यसको मतलब तपाईँ चाहिँ रविको समर्थक भनेर भनौँ या तपाईँ रविको भक्त भनेर कसरी सम्बोधन गर्दा हामीले?
समर्थक पनि हो, भक्त पनि हो, सबै।
तपाईँ जुन एउटा
हामी रवि लामिछानेको हामी सपोर्ट गर्छौँ होइन। अब उहाँले चाहिँ त्यो कमेन्टबाटै थाहा हुन्छ नि रवि लामिछानेको फ्यानहरू कतिजना हुनुहुन्छ, कतिले सपोर्ट गर्नुहुन्छ भन्ने कुरा त कमेन्टबाटै नै स्पष्ट थाहा हुन्छ क्या। त्यसैले गर्दाखेरि यो बिचमा चाहिँ रवि लामिछानेको दुई चारजनाले विरोध नगर्दा हुन्छ क्या।
यसको मतलब सविता माताले चाहिँ विरोध गरेर चाहिँ तपाईँहरू आक्रोश हुनुभएको हो?
हजुर हो, सविता माता अनि त्यसपछि अनि एकजना युवराज सफल उहाँ पनि हुनुहुन्छ, अनि अरू पनि दुई चारजना हुनुहुन्छ होइन। उहाँले दुई चारजनाले त्यो रवि लामिछानेको विरोध गर्दैमा हामीहरू चाहिँ चुप लाएर बस्दैनौँ। हामीहरू त्यो समय आउँछ, जस्तै यो शालिग्राम बुढा सैनिकको बेलामा कति कस्तो भएको थियो देशमा, कति आतङ्क फैलाएको थियो, कति हामीले कति के के गऱ्यौँ हामीले, त्योभन्दा नै अझै चर्को हामीले आवाज उठाउनेवाला छौँ। रवि लामिछाने केही भयो, केही भइहाल्यो भनेपछि अहिले चाहिँ हामीहरू चाहिँ अब अहिले त केही भएको छैन, तर परिआएपछि हामी जे पनि गर्न तयार छौँ।
तपाईँहरूले भन्दै गर्दा जुन एउटा पुरा सैनिकको विषय उठाउनु भएको थियो, त्यहाँनिर जोड्नु भएको छ होइन, कतिपय व्यक्तिहरूले त रवि लामिछानेको एउटा आरोप पनि त्यहाँनिर पुष्टि गरेका छन्।
आरोप त लगाइहाल्छ नि रवि लामिछानेलाई आरोप कसरी फसाम यसलाई, कसरी मारौँ, कसरी यसलाई कहाँ के काण्ड लगाएर यसलाई दोषी बनाऊँ, यो देशबाट कसरी निकालौँ, के गरौँ भनेर उनीहरूको त एउटा खेल हो त्यो।
सब खेल हो।
सबै
तपाईँहरू भोलि यदि रवि लामिछानेलाई केही भइहाल्यो भने सविता मातालाई तपाईँले के भनेर एउटा च्यालेन्ज पनि दिनुभएको थियो।
हो। अब यस्तो हो, त्यो सविता माता त्यो झ्याउरी आफ्नो त यहाँ आफूले आफ्नो भविष्यलाई थाहा छैन, अरूको भविष्यवाणी गर्ने त्यसलाई त के गर्ने हो र हामीहरूले? ऊ आफै पीडित छ, हाम्रो यो आवाज सुनेरै ऊ पीडित छ भने चाहिँ हामीले त गर्ने त केही पनि होइन।
होइन। अब उसैले भनिरहेको छ मलाई घरबाट निस्किन दिएनन्, खान पनि दिएनन्, बस्न पनि दिएनन्, मलाई असाध्यै भयो भनेर उनले चाहिँ भनिरहेको छिन् होइन। अब त्योभन्दा पनि अझै उनले त अब यो कोठाभित्रै toilet bathroom, attach toilet bathroom बनाएर बस्ने अवस्था हुनसक्छ।
तपाईँहरू त्यतिसम्म आक्रोश हुनुहुन्छ।
त्यतिसम्म हामी आक्रोश छौँ।
तर सविता माताले भनेको जुन भन्नुभएको थियो रविलाई यस्तो यस्तो हुँदैछ है भनेर एउटा उहाँले चाहिँ पहिला नै एउटा सुझाव दिनुभएको थियो नि त, यो सत्यमा परिणत भएको जस्तो पनि त देखियो नि त।
यता सुन्नु के हो भन्दाखेरि त्यो अँध्यारोमा ढुङ्गा हानेपछि लाग्छ कि, चार पाँचवटा ढुङ्गा हानेपछि लाग्दैन, एउटाले न एउटा लाग्छ। यहाँनिर रुख छ, यसलाई हान्नुपर्छ भनेर अँध्यारोमा हजुरले ढुङ्गाले हानेपछि एउटा न एउटा ढुङ्गाले ढुङ्गा लाग्छ नि त, त्यो रुखमा ढुङ्गा लाग्छ नि त हानौँ भनेपछि। उसले हावामा त्यत्तिकै बोलेको हो, त्यो चाहिँ केही पनि होइन।
यसको मतलब
आफ्नो भविष्य हेर्ने हो कि मान्छेले आफ्नो भविष्यवाणी गर्ने हो, अरूको भविष्यवाणी गर्नुभन्दा पनि आफ्नो भविष्यवाणी गर्नुपर्छ। रवि लामिछानेलाई धेरै अब दुई चारजना हुनुहुन्छ विरोधीहरू। अब उहाँ विरोधीहरूले दुई चारजना कराउँदैमा केही पनि हुँदैन। उहाँहरूले यसो मूल्याङ्कन गर्नु होला कि रवि लामिछानेको पक्षमा कति हुनुहुन्छ जनताहरू भन्ने कुरा त्यो कमेन्टबाट थाहा हुन्छ कि, पोजिटिभ कमेन्टहरू आइरहेको हुन्छ।
तर सविता माता त तपाईँले भन्नुभयो नि आफ्नो भविष्य गर्ने हो भनेर भन्नुभयो नि तपाईँले। आखिर सविता माताले त अरूको भविष्यवाणी गरेर सबै दर्शकहरूको, उहाँको भक्तजनहरूको मन जितेर नै यहाँसम्म पुग्नु भएको होइन र? उहाँ
खै थाहा भएन अब अहिले चाहिँ गइराख्नु भएको छ र कोही भक्तजनहरू
जानुभएको छ, धेरै जानुभएको छ। कतिपय उहाँले अनलाइन मार्फत पनि हेराउने गर्नुभएको छ। कतिपय भविष्यवाणी मैले धेरै मिलाएँ भन्दै हुनुहुन्छ। उहाँको भक्तहरू त समर्थक पनि त छन् त, धेरै छन् त।
होला नि, समर्थन अब भइहाल्छ नि। अब दुई चार मेरो पनि अब टिकटक फ्यानहरू हुनुहुन्छ, कति साथीहरू हुनुहुन्छ, त्यो त त्यसमा त अब हजुरको चाहिँ कसैले पोजिटिभ पनि लिनुहुन्छ, कसैले नेगेटिभ पनि लिनुहुन्छ, कोही चाहिँ समर्थक पनि हुनुहुन्छ, कोही असमर्थक पनि हुनुहुन्छ। त्यसमा त केही भन्न सकिँदैन।
तर कतिपय मान्छेहरूले कमेन्ट पनि गरिरहेछन् यो प्रायः यो भाइरल हुनलाई एउटा जिस्किने टाइपले एउटा भिडियो बनाइयो, त्यस पछाडि भाइरल पनि भएको हो, त्यो तरिकाले भाइरल भएको हो, एउटा समर्थक नै होइन नि।
भन्दाखेरि म समर्थक हो कि होइन, त्यो शालिग्राम बुढा सैनिकको बेलामा म यहाँ माइती घरमा कति नारा जुलुसमा हिँडेको हो, त्यो साथीहरू पनि हुनुहुन्छ मेरो साथमा, उहाँहरूलाई पनि म ल्याउन सक्छु होइन। हामी उहाँको रवि लामिछानेको हामी शालिग्राम बुढा सैनिकको काण्डमा कति यहाँ जुलुस नारा गरेर हामीले कति आवाज उठाएको थियौँ, त्यो त अब मैले मात्र भनेर हुँदैन, मेरो साथीहरू पनि हुनुहुन्छ अहिले पनि साथमै हिँडेको, समर्थन नै हो हामी। रवि लामिछानेको त हाम्रो घर फ्यामिली सबै नै हो।
अहिले जब चितवन क्षेत्र नम्बर 2 बाट फेरि उपनिर्वाचित हुँदैछ वैशाख 10 गते, त्यसको लागि के तपाईँहरू पनि जानुहुन्छ रविको समर्थकको लागि, रविलाई सहयोग गर्न लागि तपाईँहरू चितवन पुग्ने के छ प्लानिङ?
मेरो अहिले यो पटक त छ, प्लानिङ छ, जान्छु,
जानुहुन्छ तपाईँ रविको फुल्ली समर्थक? तपाईँ
फुल्ली जे पनि गर्नु तयार छौँ क्या हामीहरू एकदमै। हामी रवि लामिछानेको यति धेरै हामी फ्यानहरू छौँ होइन, त्यो त अब यहाँ भनेर साध्य नै छैन क्या, त्यो समयले बताउँछ भोलि।
जुन एउटा समर्थन गर्दै गर्दा कतिपय मान्छेहरूले उहाँको पछाडि दुई चारजना लाग्नु भएको छ, जस उहाँहरू पछाडि लाग्नुको कारण के थियो र त्यो त अहिले सत्यता पनि बाहिर निक्लिरहेको छ नि त। यस
कसको? रवि लामिछानेको सत्यता? सत्यता भनेको के हो? त्यो नागरिकता
समथिङ अब नागरिकता जुन उता सविता माताले भनेको कुराहरू जस मिल्दै गएको छ नि त अहिले।
खै थाहा भएन अब त्यो मिल्ने सिल्ने अब त्यस्तो त्यो अब सविता माता भनेको विरोधी हुनु नि, अब विरोधीले मान्छेले जे पनि भन्छन् के। भोलि मेरो पनि दुई चारजना मान्छेहरू छन् मेरो बदनाम गर्ने, मेरो चरित्र हत्या गर्ने होइन, मेरो नराम्रो सोच्ने, सबैको राम्रो सोच्ने मान्छेहरू कहाँ हुन्छन्? दुई चारजना खुट्टा तान्ने मान्छे भएन भने चाहिँ जिन्दगी जिउनुको कुनै मजा नै हुँदैन नि, होइन र?
तपाईँहरू यसको मतलब त भनेर जस तरिकाले
अन्धभक्त त चार पाँचजना पो हुन्छ त, यति धेरै मान्छेहरू हुन्छन् त, जिल्ला जिल्लामा छन् रवि लामिछानेको समर्थकहरू होइन, अनि दुई चारजना पो हुन्छ त अन्धभक्त, यति करोडौँ हुन्छन् त। त्यो कमेन्टबाटै थाहा हुन्छ नि, रवि लामिछाने बोलेको ठाउँमा, रवि लामिछानेको बारेमा नराम्रो दुई शब्द बोलेको ठाउँमा गएर हेर्नुहोस् त कति हुन्छ त्यहाँ रवि लामिछानेकै समर्थकहरू, रवि लामिछानेकै तपाईँको चाहिँ साथ सपोर्ट गर्नेहरू कतिजना हुनुहुन्छ त्यहाँ। त्यो कमेन्टबाटै थाहा हुन्छ क्या, त्यो भनिराख्नै पर्दैन।
तपाईँलाई चाहिँ यो रविजीले अहिलेसम्म गरेका कुराहरू के के मन पर्यो, के के गर्नु भएको छ उहाँले?
किन गर्नु भएको छैन? गर्नु भएको छ नि। उहाँले विदेशबाट कति त्यो दुःख पाएको उनी दिदीबहिनीहरूलाई कतिलाई उद्धार गर्नुभएको छ होइन, अनि कतिपय राम्रो काम पनि गर्नुभएको छ।
तर अहिले फेरि पछिल्लो समय एउटा जुन यो नागरिकता त प्राप्त गरे रवि लामिछानेले, तर प्रक्रिया पुर्याइएन भन्ने कुरा पनि त आइरहेछ नि त बाहिर, के हो यो वास्तवमा?
प्रक्रिया त त्यो त रवि लामिछानेलाई अब कसरी ढालौँ, कसरी के गरौँ, यसको खुट्टा कसरी तान्ने, कसरी यसलाई पछार्ने भनेर लागि परेको। त्यस्ता नागरिकताहरू छानबिन गर्ने भने त यहाँ कति आउँछन् आउँछन् यहाँ। त्यस्तो त्यो नागरिकता कहाँबाट कसरी बनाएको भन्ने कुरा त त्यहाँ त अरू पनि हुनुहुन्छ नि त।
यसमा चाहिँ तपाईँहरूले
कसै होइन सरी है, कसैको वास्तविकता मूल्याङ्कन गर्नलाई गर्नु छ भनेपछि हजुरले चाहिँ वास्तविकता मूल्याङ्कन गर्नलाई वर्तमानलाई हेर्ने हो क्या, होइन? त्यो गइसकेको कुरा रात गए बात गए भने जस्तो क्या। अब तपाईँको चाहिँ अब कालिदास अनि बाल्किमी उहाँहरू पनि त मूर्ख हुनुहुन्थ्यो, अल्छी हुनुहुन्थ्यो नि त, होइन र? त्यस्तो त्यो गल्ती कमजोरीहरू कोट्याउने भने चाहिँ त मान्छेको हरेक मान्छेहरूकोमा गल्ती कमजोरी हुन्छ। वास्तविकता के हो भन्ने कुरा मूल्याङ्कन गर्नलाई त मान्छेको कामलाई मूल्याङ्कन गर्नु पर्यो, होइन? मान्छेले के गरिरहेछ, यो कस्तो छ के छ भन्ने कुरा। तपाईँको चाहिँ मूर्ख त बाल्किमी र कालिदास पनि थिए नि त।
अब चाहिँ रवि लामिछानेले जुन नागरिकता प्राप्त गरे 3 महिना पछाडि मात्र उनले पुनः निर्वाचित लड्न पाउने भन्ने कुरा पनि आइरहेको छ। यो के फेरि रवि लामिछाने पुनः निर्वाचन लड्न पाउलान्?
अब पाउने नपाउने अब यिनी ठुला टाउकेहरूले के के गर्छन् होइन, उनीहरूकै कुरा छ, अब उनीहरूकै हातमा छ कानुन, त्यो त भन्न सकिन्न। नत्र भने चाहिँ हामीहरू जनताहरू चाहिँ रवि लामिछानेकै हामी समर्थक नै हो।
तपाईँहरू समर्थक भन्नुहुन्छ,
हामीले चाहे होइन, यस्तो जनताले चाहे भनेपछि 24 घन्टामा यो देश परिवर्तन गर्न सक्छन् क्या। जनताले चाहेपछि सडकमा उत्रेपछि त्यतिसम्म गर्न सक्ने जनताहरूको साहस आँट छ, होइन? अब तपाईँको चाहिँ अब रवि लामिछानेलाई अब केही भएछ भनेपछि जनताहरू उल्रिन्छन् जिल्ला जिल्लामा, आगो बल्छ आगो यो देशमा, कोही चुप लाएर बस्नेवाला छैन।
रवि लामिछानेको समर्थकहरू यति उर्लिन्छन् भन्दै गर्दा तपाईँले चाहिँ के कतिपय मान्छेहरू नबुझिकन पनि एउटा सडकमा आइरहेका छन् भन्ने भनाइ पनि छ नि, तपाईँ चाहिँ कुन एङ्गल कुन उसमा पर्नुहुन्छ तपाईँ चाहिँ?
म चाहिँ केमा भन्दाखेरि उहाँले राम्रो राम्रो कामहरू गर्नुभयो, होइन? कतिपय दिदीबहिनीहरू विदेशमा अलपत्र परेकोलाई उद्धार गर्नुभयो नेपालमा, होइन? अनि त्यसपछि अब उहाँको अब कति अब धेरै छन् नि कुराहरू, अब देखिरहेछौँ हामीहरूले राम्रो काम गरेको। अब के भनौँ यहाँ, मैले बोल्नुभन्दा पनि त्यहाँ न्युजहरूमा युट्युबहरूमा राम्रै गरिराख्नु भएको छ।
जस राम्रो काम
वर्तमानलाई कमाउने केलाउने हो क्या मान्छेले, राम्रो नराम्रो भन्ने कुरा। बितेको कुरा त अब कति कसले के गल्ती गर्यो के गर्यो त्यो त कुराको सरोकार नै भएन नि त। हामीलाई त राम्रो मान्छे चाहिएको छ, राम्रो काम चाहिएको छ।
तपाईँहरूले चाह्यो भने देश नै परिवर्तन गर्छन् भनेर भन्नुभयो होइन है, तर भोलि उहाँ यदि त्यो निर्वाचन लड्न पाएनन् भने तपाईँहरू चाहिँ के गर्नुहुन्छ?
हामी होइन गर्छौँ त्यो त अब के गर्ने भन्ने कुरा म अहिले भन्दिनँ, त्यो त समयले जनाउँछ, होइन? अब अहिलेबाट हामी लड्छौँ भनेर
यसको मतलब अरू कसैले हो गर्नुपर्छ भन्यो भने चाहिँ तपाईँ पनि त्यसमा साथ दिनुहुन्छ भनाइ मात्रै तपाईँको
साथ दिन्छौँ हामीहरू, साथ दिने मात्रै होइन कि गर्छौँ हामीहरू।
साथ मात्रै दिनुहुन्छ, जस तपाईँहरू अगाडि त बढ्नुहुन्न नि।
बढिन्छ किन नबढ्ने हो, बढिन्छ, अगाडि बढ्ने नै हो हामीहरू।
भोलि अब चितवनबाट रवि लामिछानेले के जित्ने सम्भावना कतिको छ, कसरी हेर्नुहुन्छ तपाईँ?
जित्नुहुन्छ,
ग्यारेन्टी नै हुनुहुन्छ?
ग्यारेन्टी नै हो, जित्नुहुन्छ उहाँले। अब अस्ति जित्नु भने अहिले नजित्ने, अहिले झनै चौबल तिरबल चौबल मत आउँछ, हेर्नुहोस्
त्रिपल चौपल मत आउँछ र कतिपय उहाँकै समर्थकहरू पनि त कतिपय बाहिरिएका छन् नि त अहिले त्यो चितवन क्षेत्रबाटै,
आउँछ। त्यो त अब बाहिरको अब केही कारण होला नि त त्यहाँ, खै
उहाँको पनि त केही गल्ती त रहेछ नि त भन्ने एउटा प्रमाणित पनि त गरियो नि त त्यहाँनिर।
होइन। दुई चारजना त अब त्यो बाहिरिँदैमा सबै त्यो ऊ हुने त होइन, दुई चारजना पो बाहिरिनु भएको छ त, सबै त बाहिरिनु भएको छैन, होइन?
अब फेरि तपाईँको यो युवराज सफलले फेरि रवि लामिछानेको विषयमा फेरि एउटा यो मुद्दा पनि दर्ता गर्न जानु भएको छ भन्ने कुरा हामीले बुझ्यौँ। यो तपाईँले सुन्नु भएको थियो कि थिएन, बुझ्नु भएको थियो कि थिएन?
खै कसैले कसै मार्फत अब कसैले लगाएको छ भन्ने भनिन्छ, होइन? त्यसैले गर्दाखेरि अब कसैले उसलाई अब कहाँ के गरेर अब उसलाई आफू चाहिँ अगाडि नपर्ने, त्यस्तै त्यस्तै बेरोजगारीलाई अगाडि लगाउनु त काम हुँदैन दिनभरि, ल फलानु काम यस्तो गर उस्तो गर भनेर तपाईँको चाहिँ त्यो मान्छे लगाएको हुनसक्छ के। अब मलाई लगाएर लाग्छु त म मेरो पसलमा म यस्तो बिजी छु, होइन? बेरोजगारी त हो नि, त्यस्तै त्यस्तै पछि लाग्ने।
भोलि तपाईँलाई पनि त रविको समर्थक गर्दै गर्दा तपाईँलाई पनि त बेरोजगारी भन्नाले नि त।
कसलाई? मलाई कसरी भन्ने बेरोजगारी? म त मेरो आफ्नो व्यापार छ, बिजनेस छ।
उहाँहरूको पनि त आफ्नो व्यापार बिजनेस छ, तर पनि लागिराख्नु भएको छ नि त, एउटा देशको लागि लडिरहेको छु भनेर भन्नुभएको छ।
खोइ के छ र? त्यो लाग्ने ठाउँमा त हामी त लाग्ने हो कि त्यो ऊ जस्तो गरेर लागि पर्ने होइन, अदालत जाने, त्यो दर्ता गराउने, त्यो यता जाने उता गराउने गर्ने होइन नि त। राम्रो कामको लागि त राम्रो काममा पो हिँड्नु पर्यो त। बिजनेस व्यापार छोडेर पनि राम्रो काम छ भने राम्रो कामको लागि हिँड्नुपर्छ। रविको विरोध गर्नेहरू काम नभएका हुन् क्या तिनीहरू। मान्छे लगाउने, जहाँ त्यहाँ अदालतमा गएर तारिक बोक्दै भन्ने, अनि त्यसपछि रवि लामिछानेको बारेलाई यसरी मुद्दा दर्ता गर्दै भन्ने, त्यहाँ यो फलानालाई गर्दै भन्ने, तिनीहरू अनि त्यस्तै मान्छे लाग्ने त हुने। अब हाम्रो यहाँ फुर्सद छैन, टाइम छैन।
तपाईँ फुर्सद छैन भन्दै गर्दा तपाईँले खास काठमाडौँमा
अब कसैले होइन कसैले मलाई जा फलाना ठाउँमा फलाना मानौँ होइन, रवि सरको बारेमा त्यहाँ गएर मुद्दा दर्ता गर्दै, फलाना वकिललाई भेट, त्यहाँ गएर त्यो गर यो गर भने म त्यहाँ पछि लाग्छु त लाग्दिनँ नि।
यदि समर्थक हो भने त तपाईँको यदि देश परिवर्तन चाहनुहुन्छ,
राम्रो कामको लागि लाग्ने हो, देश
रवि लामिछानेले गर्छन् नै जस्तो लाग्छ भने त तपाईँले त्यो काम पनि त गर्नु पर्यो, परेन र?
हो, गर्नुपर्छ। त्यो त गरिन्छ। म अहिले पनि हिँड्छु राम्रो कामको लागि। म पसल बन्द गरेर आफ्नो व्यापार बन्द गरेर पनि म हिँड्न सक्छु, तर नराम्रो कामको लागि त जानु भएन नि त। त्यो के राम्रो के नराम्रो भन्ने कुरा त आफूले पनि मूल्याङ्कन गर्न सकिन्छ नि।
तपाईँले म एउटा व्यवसाय गर्छु भन्दै गर्दा हामी अन्तिम अन्तिममा पनि छौँ, के व्यवसाय गर्नुहुन्छ, के गर्नुहुन्छ यहाँ?
मेरो चाहिँ यो नयाँ बानेश्वर शङ्खमूल टावर नबिल ब्याङ्कको साइडमा मेरो चाहिँ पसल छ, माला पसल छ, स्टोन पसल छ, सानो सानो।
त्यहीँबाट तपाईँले रविलाई एउटा साथ दिइराख्नु भएको छ, एउटा सामाजिक सञ्जालबाट भए पनि एउटा हुन्छ नि आफ्नो प्रतिक्रियाहरू दिइराख्नु भएको छ, एउटा विरोधीलाई तपाईँहरूले खबरदारी गरिराख्नु भएको छ है।
विरोधी
र अब तपाईँको के छ विचार चाहिँ, फेरि फेरि पनि यस्तै विरोधीहरूलाई विरोध जनाइरहेका छन् जुन व्यक्तिहरूले, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ यहाँबाट?
उहाँलाई केही भन्नै पर्दैन, किन भन्दाखेरि उहाँहरू बोल्ने भनेको घरभित्र बसेर बोल्ने हो क्या, रवि लामिछानेको विरोधी गर्नलाई खुल्ले आम आउनु पऱ्यो नि त। तपाईँको चाहिँ रवि लामिछानेको सपोर्टमा कति छन् भन्ने कुरा उनीहरूलाई पनि थाहा होला नि त, त्यहाँ कमेन्ट हेरेर थाहा होला, कमेन्ट कति आउँछ पोजिटिभ, त्यहाँबाट उनीहरूलाई थाहा भएर त त्यहाँ बिचमा चाहिँ हजारौँको हजारवटा कमेन्टमा एकजनाले पनि नराम्रो कमेन्ट गरेको हुँदैन, त्यहाँ आँट आउनु पऱ्यो नि त गर्नलाई, कमेन्ट गर्नलाई। त्यसले एक शब्द नराम्रो रवि लामिछानेको बारेमा कमेन्ट गरेछ भने फेरि सबै उल्टेर उसैलाई गाली गर्छन्।
यसको मतलब जे गर्नुभयो, जे गरेँ मैले ठिक गरेँ भन्ने तपाईँको भनाइ हो।
जे गरे मैले ठिक गरेँ त म भन्दिनँ, अब मूल्याङ्कन गर्ने भनेको अरूले हो कि मैले बोल्ने, हामी समर्थक हो, समर्थक रवि लामिछाने समर्थक भएको हुनाले बोलेको हो। त्यो मैले राम्रो गरेँ के के न गरेँ चाहिँ भन्दिनँ है म।
सविता मातालाई जुन तपाईँले जुन शब्द बोल्नु भएको थियो त्यो शब्द हामी तपाईँकै मुखबाट फेरि सुन्न चाहन्छौँ।
भएन अहिले, अब त्यति बेला बोलेँ होइन, अब अहिले अब के भन्नु, केही भन्दिनँ। होस्
हस्, समग्र समाजको लागि धेरै धेरै धन्यवाद।
ल, हस्, धन्यवाद। कुनै गल्ती बोलेको छु भने त्यसको क्षमा प्रार्थी छु है। हजुरले आएर चाहिँ दुई चार शब्द बोल्न दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।